ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। वंशी विभूषितकरान्नवनीरदावाद पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारमति श्मशाननिलयो नागादिको वाहनौ। द्वैदक्षौ बलिदक्षयज्ञमथनौ नागादिराज प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। बाहु मासकमण्डलो र मृगको छाला तथा आयुध जो गर्छन् बलवान शत्रुगणको शस्त्रार्थद्वारा बल। यो श्री स्थितिनाश पालन सदा जुन शक्तिले गर्दछन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नाग छन् कमरमा जसको शबागम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरु जो गर्छन् गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। सबैमा राधे राधे छ। आज पनि हामी श्री स्वस्थानी यानि कि माघ महात्म्य हामीले श्रवण गर्दै आइरहेका, प्रत्येक दिनका कथालाई श्रवण गर्दै आइरहेका थियौँ भने आज पनि हामी 22औं अध्याय श्रवण गर्नका निमित्त सबै भक्तजनहरू म पनि उपस्थित भइरहेको छु। सबैमा राधे राधे पनि छ। आउनुहोस्, विलम्ब नगरिकन कथालाई श्रवण गर्नतिर लागौँ। अतः द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँ देखे गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले आँखाले देखिन्जेलसम्म हेरिरहे। देख्न छोडेपछि रुखमाथि चढी हेरे, देखिएन र रुखैबाट बसी नाना विलाप गर्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मर्नु पर्यो। तब श्री महादेवका दूत आए विमानमा राखे कैलाश जाँदा भए ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुला पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै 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 गए। डोलेहरूले पनि यस वनको नाम के हो, यस जन्तुको नाम के हो भन्दै गए। यसै गरी जाँदै धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसे सबैले खानपिन गरे, सुते, थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोराए गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएको गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निद्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएको गहना समेत चोरिएको देखे साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणे, नरौ विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कसरी भन्न जाउँला? अब जसो भए भन्छौ। तब गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहक, तिमीहरू यतैबाट फेर म के के खान देऊला? मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भने बुझाइ प्रणाम गरे बिदा भए आफ्ना आफ्ना घर जान भए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, कसो गरौँ? अनि बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नै श्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे श्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसे के खान देऊ? यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भने बुझाइ हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे अरे, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि सुस्तै सुस्तै हिँड्दै गइन्। पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फल फुल टिपी खान दिए, पानी पनि खान दिए र हे श्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक खरको घर उत्पत्ति गरी हे श्री, हाम्रो घर त्यही हो भनी देखाउँदा भए। देखाए र गोमा ब्राह्मणी भित्र गइन्। हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखे। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, अब रोइ कराई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगा लाइन् र घरमा जे भएको खाइन्। शिव शर्माकी ब्राह्मणी शोक गरी रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ भने, स्त्री, त गर्भिणी छस्, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म कहिले गरिदेला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गए कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउ र घरको बहुत सम्हार गरेस्, रोइ कराई नरहेस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनेकोमा ब्राह्मणले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडे कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहला, मलाई को देला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाऊ? त्यहाँ जहाँ यजमान छेउ गई जो दिएको मागी ल्याऊ, सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे श्री, हाम्रै गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, नगरी हुँदैन। एक महिनामा म आइपुग्छु, पुग्छु होला। त्यसो बेलासम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागे खाएछ। यति शिव शर्मा ब्राह्मणको वचन सुने गोमा ब्राह्मणले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको कुरा हो, बाटो गए गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुवै स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गए। मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी कहौ कहाँदेखि आयो भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आए। तब ती बुढा ब्राह्मणले तिमी लैजाऊ भनेर शिव शर्माले आफै रुख चढे फलफुल टिप्न लाग्दा दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको देखे सुनको कमण्डलु पाई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री सुवासिनी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, म सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिए। त्यस्ता ठाउँमा एक्लै छोडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरे खाली? यति पार्वतीको कुरा सुनेर श्री महादेव हाँस्दै आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि खुसी हुन्छ, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाके ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणले ज्योतिषशास्त्र विचार गरे हे नवराज भनी नाम राखे र भने, गोमा ब्राह्मणे, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राज पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यदि ब्राह्मणहरूले भनेको वचन सुने गोमा ब्राह्मणीले मनमा आनन्द गरे श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरे। हे पालिनी, ती नवराज बालक ती पनि शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढ्दै बढ्दै गए, ठुलो भए। खेल्दै जाँदा सङ्गिनीहरूले जेसुकै पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँदथे। आमाले जे दिएको खाइ चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरू छेउ गए भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गिनीहरूसित खेले घरमा आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, त्यो मिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्छ। तहाँपछि मेरो पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूले हजुरको कृपाले जिउ त्यो एक छाक खाई जिउरहेकी छु। अब त्यसको चुडाकर्म व्रतबन्धादि कर कहिले गरिदेऊ? यति गोमाले भनेको सुने यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको थिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्धादि गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराख्ने। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्नि स्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुने गोमा भन्दछन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्यादान देला, कसो गरी विवाह गरिदेऊ? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरे भनिन्, हे यजमान हो, हामी गरिदिए कि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरे। सो दिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्नि स्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सामग्री सङ्गिनीहरूले भने, ब्राह्मण, आजसम्म भने हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ, त्यो बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन। आफ्ना सङ्गिनीहरूले त्यस्ता कुरा गरेको सुनि नवराज उत्तर दिन नसकी गोमा छेउ गई, हे माता, हे माता भने आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त कुरा सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको हुन्, कहाँ छन् भने यति नवराजले भनेको वचन सुने।
वचन सुने गोमाले वर्षाकालमा मेघ वर्षको वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिव शर्मा, तेरो बाबा को नाम हो? त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेका छैनन्, केही कामले बसेका छन् वा छैनन्, छँदै छैनन्, केही पत्तो छैन। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी गरी आउँदछु। त्यसो भए गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहन्थे, अब तैँले पनि छाडी गए, म कसका आधारले रहौँला? फेरि त गएपछि तेरी श्री चन्द्रावती पनि बस्ने छैन, माइत जान्छे र यसै अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण भन्छन् फेरि, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पित्युद्धार समो नहि, पित्युद्धार न कुरुते श्रद्धये च सुखमिच्छति, स याति नरकं घोरं यावत् चान्द्रा कर्मेदे कमेदिनी। छोराको ठुलो धर्म भनेको पितृ उद्धार गर्नु। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगले पछाडि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरे कि जीवित छैनन्, खोजी गर्नु पर्दैन। मरेका भए निश्चय गरे ठहराई काजक्रिया गरी आउला, जीवितै भए सँगै लिएर आउला। यति पनि गरिन भने मैले जन्मिएर के गर्नु? मलाई कतै दुःख भए पनि हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछन्, म जान्छु, बिदा दिनुहोस्। नवराजका यति वचन सुनेकोमा ब्राह्मणले सन्तोष भई तेरो कल्याण होस् भने तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशीर्वाद दिन्। नवराज ब्राह्मणले पनि आफ्नै महतारीको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नै श्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई बाबुको खोजी गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मण देख्यौ कि भन्दै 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 गए। सबैसँग सोधे, सर्वत्र खोजी हिँड्दै गए। यस्ता तरहले जाँदै जाँदै गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ एकदम एकदम वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर स्त्रीहरू, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले भन्छन्, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घरमा छोडे यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयो भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न गएका परदेश गएका मेरा बाबा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ फेरेनन् र खोजी गर्न आए। तिमीहरूले देखेछौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे ब्राह्मण, नवराज गर्भाधान कर्म गराउन भन्ने भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मण हामीले देख्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नका लागि फुल टिप्न लागे। ऊ त्यो रुखमा चढेका बेलामा हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाँडो त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मण भनेको सुने नवराजको रुखमुनि हेरी गए। त्यहाँ आफ्ना बाबाका हाडा देखेर, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखे यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महतारी छौ गई म कसो गरी सुनाउला? मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरे। हे भूमिमा परे रुन कराउन लागे। त्यो फेरि धैर्य गरी हाड खोर सबै बटुले गङ्गामा लगे संस्कार गरेर ब्राह्मणका मर्यादाले दशक्रिया गरे। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महतारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही नवरा राजाको सेवा गरे केही द्रव्य लिई जान्छु भनी सहरमा पछि राजाको सेवा गर्न लागे। हरिओम तत्सत्। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां शिव शर्मा परलोक गमनं नाम द्वादशविंशोऽध्याय। श्री हरे नमः।
ॐ उपनयतु मङ्गलमवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरण निबोधित नवनलिनदल निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र रचितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेदत्। नारायणायेति समर्पयेदत्। सबैमा राधे राधे। आजको 21औं 22औं अध्याय पनि हामीले श्रवण गर्यौँ। फेरि फेरि भोलि भोलि पनि हामी फेरि उपस्थित भएर यो कथाको अमृत पान हामीले अवश्य गर्छौँ भन्दै आजको कथालाई यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।